जिल्लाको क्षेत्र नम्बर 2 मा श्रम संस्कृति पार्टीको उम्मेदवार हामीलाई खोइ भनेर धेरै कमेन्टहरू आयो, धेरै इनबक्समा आयो। उहाँहरू धेरै दुखी हुनुहुन्छ, म पनि दुखी छु। हजुरहरू चाहिँ पत्ती पनि निराश नहुनुहोला, तपाईँको घर दैला दैलामा म समीक्षा आउने नै छु। मैले क्षेत्र नम्बर 2 को लागि क्यान्डिडेट्स जुन उम्मेदवार छ, उम्मेदवार मैले तयार नपारेको होइन। यसको कथा व्यथा धेरै छ, म धेरै रोएको छु। किनकि स्याङ्जा जिल्लामा श्रम संस्कृति पार्टीको एउटा नाम निशाना पनि थिएन है, नाम निशाना पनि थिएन र म आउन पनि ढिलो भयो। कारणहरू धेरै छ यसमा, म ढिलो आउनुको कारण पनि। र मलाई लाग्थ्यो स्याङ्जा जिल्लाको कोही पनि व्यक्ति श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो भने, पहिल्यै आबद्ध हुनुभयो भने म कति खुसी हुन्थ्यो होला भन्ने कुरा मलाई चाहिँ एकदमै काठमाडौँबाट महसुस भएको हो। र स्याङ्जा जिल्लाको कुनै पनि एउटा सिनको पनि एउटा कोही पनि निशाना नपाएपछि लास्टमा म समीक्षा गुरुङले स्याङ्जा जिल्लाको प्रतिनिधित्व गरेर भारी, एकदमै भार बोकेर आएँ मैले, होइन। किन छोटो टाइम थियो, छोटो टाइम भए पनि मैले एउटा मेरो 85 वर्षको आमा र मेरो नाबालक छोरा चाहिँ जो छोरा छ, त्यो 85 वर्ष आमाको कसम र छोराको कसम र यो माटोको कसम खाएर म रातको 11 बजे, म खुट्टा पनि अलि हुँदैन, एक्सिडेन्ट भइरहे, एक्सिडेन्टले गर्दा रातको 11 बजे म काठमाडौँबाट आएको हो। र काठमाडौँबाट आइसकेपछि म जिम्मेवारी लिएर आएको छु स्याङ्जा जिल्लाको लागि है, श्रम संस्कृति पार्टीको। मैले क्यान्डिडेट्स राम्रो बनाउनुपर्छ, अब छोटो टाइम पनि, टाइम भए पनि भनेर म यति रात दिन निदाएको छैन कि मान्छेसँग म दिनमै 4-5 पटक म मिटिङ बस्दै मान्छेसँग कोअर्डिनेसन गर्दै राम्रो क्यान्डिडेट्स कुन हुन्छ त भनेर रात दिन मैले चाहिँ पहल गरेको म समीक्षा आज क्षेत्र नम्बर 2 लाई मैले तयार पारेको क्यान्डिडेट्स पनि निर्वाचन आयोगले गर्दा र हाम्रो थोरै यो फोटोको प्राविधिक कारणले गर्दा मैले तयार पार्न सकिनँ, दर्ता गर्न सकिएन, मलाई दर्ता गर्न दिएनै भन्छु म है। वालिङ निर्वाचन आयोगले, म यसमा एकदमै दुखी छु, म एकदम दुखी छु र तपाईँहरू पटक्कै पनि निराश नहुनुहोला। यो एकदमै महत्त्वपूर्ण कुरालाई निर्वाचन आयोगले 2 मिनटको टाइमलाई पनि भ्यालु गरिदिनु भएको भए आज तपाईँहरूले पनि मैले स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2 लाई श्रम संस्कृति पार्टीबाट पनि उम्मेदवार तयार गरेको उम्मेदवारलाई यसरी क्यान्सल गर्नु पर्थेन। जो उम्मेदवार पनि दुखी हुनुहुन्छ पक्कै पनि, उहाँहरूसँग पनि म माफी माग्छु, क्यान्डिडेटसँग पनि। कुरा के रह्यो त भन्दाखेरिमा मैले स्याङ्जा जिल्लाको लागि 11 जना क्यान्डिडेट्स तयार पारेका थियौँ र छनौट गर्दै जाँदा 2 जना क्यान्डिडेट्स लास्टमा रहेको थियो। उहाँहरू हुनुहुन्थ्यो पिरन गुरुङजी र त्यस पछाडि भीम बहादुर सुवेदीजी है। क्षेत्र नम्बर 1 को लागि पिरन गुरुङजीलाई मैले क्यान्डिडेट्स बनाएँ, तयार पारेँ र क्षेत्र नम्बर 2 को लागि भीमबहादुर सुवेदीज्यूलाई चाहिँ मैले क्यान्डिडेट्स तयार पारेको थियौँ। छनौट गर्दा गर्दै ल्याएर उहाँहरू एकदमै अब्बल राम्रो व्यक्ति हुनुहुन्छ। यसमा चाहिँ विशेष गरेर श्रमलाई बुझ्नुपर्ने, श्रम संस्कृतिको बारेमा बुझ्ने र त्यहाँको एउटा सोसाइटी, त्यहाँको एउटा स्थानीय ठाउँको कुरालाई बुझ्ने एउटा क्यान्डिडेट्स मैले तयार पारेका थियौँ। र कारणवश एकदमै सर्ट टाइम थियो, सर्ट टाइमलाई पनि मैले म्यानेज गर्दै दुईटालाई एकैपटक मैले गाडी रिजर्भ गरेर क्षेत्र नम्बर 1 को लागि किरण गुरुङजीलाई मैले स्याङ्जा जिल्ला निर्वाचन आयोग लिएर गएँ। उहाँ र म गएको थियौँ। अनि उहाँ गएर हामीले चाहिँ छोटो टाइममा भए पनि हामीले दर्ता गऱ्यौँ र त्यहाँको निर्वाचन आयोगले पनि हामीलाई यति राम्रो ब्रिफ गरिदिनु भयो कि तपाईँहरूलाई छोटो टाइम छ, यो यो गरेर यो यो गर्नुहोस् भनेर भन्नुभयो। त्यो अनुसार हामीले फलो गऱ्यौँ र हाम्रो चाहिँ समर्थकज्यूहरू आउन बाँकी नै थियो र उहाँले कुरिदिनु भयो, किनकि हामी अफिस टाइममा पुगेका थियौँ। र अर्को कुरा चाहिँ फेरि भीमबहादुर सुवेदी क्षेत्र नम्बर 2 को लागि भीमबहादुर सुवेदी र मेरो एकजना चाहिँ श्रमदाताज्यूलाई मैले वालिङको निर्वाचन आयोगमा पठाएँ। निर्वाचन आयोगमा समथिङ तपाईँको 4 बजेर 40 मिनटमा हामी वालिङको 40-42 मिनटको हाराहारीमा चाहिँ हामी निर्वाचन आयोगको अफिसमा पुगिसकेका थियौँ। त्यहाँ पुगिसकेको थियो है। निर्वाचन आयोगले चाहिँ, मैले क्षेत्र नम्बरको कुरा भन्दैछु अहिले, किन चाहिँ दर्ता भएन, हामीलाई उम्मेदवार किन लिएर आउनु भएन भन्ने कुरा धेरैले गुनासो गर्नुभएको छ। यो कुरामा चाहिँ मैले स्पष्ट के भन्न चाहन्छु भने हामी चाहिँ अफिस टाइममा पुगेको निर्वाचन आयोगमा है। निर्वाचन आयोगमा पुगिसकेपछि त्यहाँनिर चाहिँ के भयो त भन्दाखेरि फर्म फिलअप गर्ने बेलामा एकैचोटि तपाईँको सबै कुराहरू एकैचोटि ल्याउनु भनेर भन्नुभएछ उहाँले।
मेरो चाहिँ क्यान्डिडेट्स र श्रमदाताज्यूलाई। र उहाँले चाहिँ फोटो भीमबहादुर सुवेदीज्यूले चाहिँ फोटो खोल्टीमा राखेको र त्यो भर्खरै खिचेको फोटो भएर स्क्र्याच भएछ है। स्क्र्याच भइसकेपछि उहाँ क्यान्डिडेट्सले के भन्नुभएछ, म चाहिँ फोटो खिच्न पर्यो भनेछ। भनेपछि निर्वाचन आयोगको कर्मचारीहरूले के भन्नुभएछ, एकैचोटि ल्याउनुहोस् हुन्छ भन्नुभएछ है। एकैचोटि ल्याउनु भनिसकेपछि एउटै तालमा चाहिँ अनि फोटो खिच्न त जान पर्यो, फोटो खिच्न अरू गएर भएन, उहाँ क्यान्डिडेट्स नै जानु पर्यो होइन। उहाँले फोटो खिचेर ल्याउनु भनेपछि उहाँले तत्काल तत्काल फोटो खिचेर ल्याउनु भयो र फोटो खिचेर ल्याउँदाखेरि चाहिँ त्यहाँ अफिसभित्र पस्दाखेरि 4 बजेर 58 मिनट रहिगयो होइन। 4 बजेर 58 मिनट रहिगयो, तर प्रवेश हुन दिनु भएन। प्रशासनज्यूहरूले पनि प्रवेश हुन दिनु भएन र भित्रपट्टि सोद्धा पनि अब चाहिँ हाम्रो सिस्टम बन्द भयो भनेर चाहिँ उहाँहरूले चाहिँ प्रवेश हुन दिनु भएन। त्यही 5 मिनट लस्ट भयो होइन, 5 मिनट लस्ट भयो। मैले उहाँबाट भने फेरि मलाई फोन गर्नुभयो, म्याम यस्तो यस्तो भयो भनेर। उहाँलाई रिक्वेस्ट गर्नु, उहाँहरू मानव हो होइन, मानव भइसकेपछि हामी अफिस टाइममा पुगेका थियौँ। उहाँहरूलाई पनि थाहा थियो कि कमसेकम यो चाहिँ फोटो स्क्र्याच भएर अथवा चाहिँ पुरै ल्याउनको लागि उहाँहरू बाहिर फोटो खिच्न जानुभएको छ, आउनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ थाहा छ। तपाईँहरूले रिक्वेस्ट गर्नुहोस्, किनकि हामी 5 बजे पछाडि हामी प्रवेश भएको होइन है। मान्छे जो कसैलाई नै पर्न सक्छ कि भगवान्को त गल्ती हुन्छ भनेपछि मान्छेले आफ्नो खोल्टीमा भएको फोटो स्क्र्याच भएपछि अब त्यो फोटो त निकाल्न पर्यो होइन। भीमबहादुरजीको खुट्टा अफिसभित्र, भीमबहादुरको टाउको चाहिँ बाहिर गएर फोटो खिच्न पनि मिलेन। त्यो कारणले गर्दाखेरि उहाँले के गर्नु पर्थ्यो भने फोटो चाहिँ जो चिज छ त्यो फिलअप त्यहीँ गरेर राखेर चाहिँ त्यो भएर फोटो खिचेर ल्याउनु पर्ने भन्ने थियो, भन्नुपर्ने थियो होइन। जे भए पनि त्यो ठिकै छ ल, उहाँले भनिदिनु भयो, ब्रिफ त गरिदिनु पर्थ्यो नि त। उहाँले त्यो ब्रिफ पनि गरिदिनु भएन। हामीलाई त स्याङ्जा निर्वाचन आयोगले धेरै ब्रिफ गरिदिनु भएको होइन, यो यो काम गर्नु, यो यो काम गर्नु भनेर। र त्यहाँ प्रवेश गर्दै गर्दाखेरि उहाँले प्रवेश गर्न पनि दिनु भएन। अनि मैले फोन गर्दाखेरि उहाँले के गरिराख्नु भएको छ त भन्दा चिया खाएर बसिराख्नु भएको छ भनेर भन्नुभयो। चिया खान पनि पाइयो, तर एउटा मानवताको हिसाबले हामी 4 बजेभित्र 5 बजेभित्र प्रवेश भएको क्यान्डिडेट्स निर्वाचन आयोगको चाहिँ उम्मेदवार हामीले चाहिँ दर्ता गर्नको लागि उहाँलाई बकैदा रूपमा थाहा थियो। उहाँले हामी खोज्न पनि गएको हो तपाईँहरूले भनेर पनि भन्नुभएछ उहाँलाई है। खोज्न जानुभन्दा पनि त्यो फर्मलाई चाहिँ फिलअप गर्दै हामीले स्याङ्जा पनि त्यही गरे हो कि फिलअप गरिदिएको भए होइन, तपाईँले अफिस टाइममा त आएको नि भनेर कमसेकम तपाईँहरूले चाहिँ हामीलाई त 10 मिनट टाइम दिएको भए आज निर्वाचन जो चाहिँ क्षेत्र नम्बर 2 को लागि श्रम संस्कृति पार्टीको उम्मेदवार टुरो हुनु पर्थेन। श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार हुन्थ्यो, जनता निराश हुनु पर्थेन होइन। यसमा म एकदमै दुखेसो छु है निर्वाचन आयोगज्यूहरूसँग, कर्मचारीज्यूहरूसँग पनि। हामीले जनताको लागि काम गर्छु भनिसकेपछि आएको चिजहरूलाई कुन टाइममा आयो त्यो कुरालाई हजुरले थोरै मानवता दिनुभएको भए आज म रुनु पर्थेन, श्रम संस्कृति पार्टी त्यस्तो हुनु पर्थेन, क्षेत्र नम्बर 2 को जति पनि श्रम संस्कृति पार्टी माटोमय साथीहरू त्यस्तो हुनु पर्थेन। कति दुखेसो हुनुहुन्छ, म पनि दुखे छु, एकदम रोएको म, ग्वाती रोएको म है। सर्ट टाइममा आएर पनि जो स्याङ्जाको लागि म चाहिँ निर्वाचन जो चाहिँ उम्मेदवार तयार गर्छु भनेर यति आँट साहस गरेर दिनरात नसुतिकन मैले क्यान्डिडेट तयार पारेँ। तपाईँको घर दैलोमा तपाईँको भित्र पसिसकेर पनि दर्ता गरिदिनु भएन। एकदम दुःख लागेको छ। फेरि फेरि पनि यो नभइरहोस्, मान्छेमा गलत हुन्छ, ढिलो हुन्छ। हामी 5 बजे पछाडि आएको भए पनि हामी चाहिँ त नि हाम्रो चाहिँ ढिलो भयो भन्न पनि हुन्थ्यो। मैले स्याङ्जा निर्वाचन आयोगमा 7 बजेसम्म काम गरेको। उहाँहरू स्याङ्जाको निर्वाचन आयोगको कर्मचारी, स्याङ्जाको निर्वाचन आयोगको प्रशासनज्यूहरूलाई एकदमै धन्यवाद दिन्छु मनदेखि, किनकि हाम्रो लागि मात्रै पनि उहाँले 7:30 बजेसम्म कुरिदिनु भयो। किनकि हामी अफिस टाइममा थियौँ नि त, अफिस टाइममा थियौँ, तर हाम्रो चाहिँ समर्थक साइन गर्ने 3 घन्टा लगाएर आउनुपर्ने भएको कारणले गर्दा उहाँले कुरिदिनु भयो। यति हामीले हाम्रो स्याङ्जाको वालिङको चाहिँ निर्वाचन आयोगले त्यति गरिदिनु भएको भए हामीलाई धेरै टाइम चाहिन्थेन। हामीलाई 10 मिनट टाइम उहाँले दिइदिनु भएको भए आज क्षेत्र नम्बर 2 श्रम संस्कृति पार्टीको उम्मेदवार यसरी टुरो हुनु पर्थ्यो। अहिले यो माहौलमा काठमाडौँको निर्वाचन आयोगमा पनि रातको 2 बजे 3 बजेसम्म काम गर्नुहुन्छ निर्वाचन आयोगले, होइन? हो, हामीलाई थाहा छ 10 to 5 काम गर्नुपर्छ भनेर, तर स्याङ्जा निर्वाचन आयोगले पनि 7:30 बजेसम्म हाम्रो समर्थनलाई जो साइन गर्नु पर्थ्यो उहाँलाई कुरिदिएर यति राम्रो काम गरिदिनु भएको छ। स्याङ्जा निर्वाचन आयोगलाई एकदम धन्यवाद दिन्छु। हाम्रो स्याङ्जाको पनि वालिङको पनि यही हुनुपर्छ। अफिस टाइममा आइसकेकोलाई त्यसरी क्यान्सल नगरिदिनुहोस् तपाईँहरू। तपाईँहरूको मानवता थोरै भयो भने पनि धेरै काम बन्न सक्छ।
आज हामी धेरै दुखी छौँ।